एउटा डिभाइसबाट कुनै मिटिङमा जोइन हुनुभयो, त्यो मिटिङबाट तपाईँलाई त्यो के अरे हटाइदियो, के अरे जुमलाई रिपोर्ट गरेर हटाइदियो भने तपाईँको डिभाइसबाट कहिले पनि जुममा जोइन हुँदैन। बुझिरहनु भएको छ? त्यही भएर स्मार्टको क्लासको जुम आइडी बाहिर नबान्नु होला। यहाँबाट रिपोर्ट टु जुम भन्ने के अरे जुमलाई रिपोर्ट गरेर क्लासबाट हटाइयो भने के हुन्छ? अनि एकचोटिमा हुन्छ कि दुईचोटिमा हुन्छ थाहा छैन मलाई, जे हुन्छ होइन। त्यो डिभाइसलाई फर्मेट गर्नुपर्छ ल पछि। अब ल्यापटप फर्मेट गर्नु होला, जुम मजाले चल्छ। त्यही त भने त मैले, तपाईँले ल्यापटपबाट कुनै जुम आइडीमा जोइन गर्नु, कुनै जुम मिटिङमा जोइन गर्नुभयो, तपाईँलाई त्यहाँबाट रिमुभ गरिदियो क्या। त्यो हो कि होइन एकचोटि आफै विचार गर्नु है। कसैको जुम है हुनसक्छ होइन है। त्यो कारणले त्यो रिपोर्ट गरिदियो, रिमुभ मात्रै गरे प्रब्लम हुन्न, रिपोर्ट टु जुम भन्ने हुन्छ क्या। हो, त्यो रिपोर्ट गरियो भने है त्यो डिभाइसबाट चल्दैन, मोबाइलबाट त्यो होला। होमवर्कको लास्टमा डिस्कस गरौँ न। मैले यो एउटा पाटोलाई आज सकाउने कि भन्ने टार्गेटहरू सक्दैन भने सक्दैन होइन, टेन्सन नलिउँ। होमवर्कलाई म लास्टमा डिस्कस गरौँला, किनभने हिजो होमवर्क दिँदा धेरै साथीहरू हुनुहुन्थेन, लास्टमा मात्रै डिसिजन गरियो। हामी सार्वजनिक व्यवस्थापन अन्तर्गत चिठी पत्रमा छौँ होइन। चिठी पत्र कस्तो हुनुपर्छ? राम्रो हुनुपर्छ होइन। चिठी पत्र सरल हुनुपर्छ र शुद्ध हुनुपर्छ, पूर्ण हुनुपर्छ, पूर्णता होइन, मौलिक हुनुपर्छ, आकर्षक हुनुपर्छ भन्ने कुराहरू हामीले हिजो डिस्कस गऱ्यौँ। अब कार्यालयमा तयार गरेका चिठीहरूलाई बाहिर पठाउनुको लागि यो चिठी, यो मितिको चिठी, यो चलानी नम्बरको चिठी यसरी बाहिर गयो भनेर रेकर्ड राख्नुपर्छ। त्यो बाहिर जाने चिठीलाई राख्ने रेकर्डलाई चलानी भन्दो रहेछ भने कार्यालयमा विभिन्न समयमा विभिन्न संस्था कार्यालयहरूबाट अथवा व्यक्तिबाट विभिन्न चिठीहरू आउँछ। कार्यालयमा आएका चिठीहरूलाई दर्ता गर्ने जुन के भन्छ त्यसलाई प्रक्रिया अथवा अभिलेख भनौँ, त्यसलाई दर्ता भन्दो रहेछ है। ठिक छ, हामी के पढ्दैछौँ आज? दर्ता र चलानी। यो दर्ता र चलानीमा धेरै कुरा छैन, डेफिनेसन पढ्ने हो। दर्ता किताबमा के के हुनुपर्छ, चलानी किताबमा के के हुनुपर्छ भन्ने कुरा गर्ने है। दर्ता भनेको के अरे? कार्यालयमा प्राप्त हुने पत्रहरूको होइन, पत्रहरूको अभिलेख राख्ने प्रक्रिया अथवा अभिलेख भन्नु, अभिलेख मात्रै भने नि भयो, अभिलेख राख्ने प्रक्रिया के भयो त? दर्ता भयो। तपाईँको कार्यालयमा कसैले चिठी ल्यायो भने फलानु त्यहाँ दर्ता चलानीमा जानु र दर्ता गरेर ल्याउनु भन्छ। दर्ता गर्नेले के गर्छ? त्यहाँ दर्ता नम्बर लेख्छ, छाप लगाउँछ अफिसको, अनि मात्रै दर्ता हुन्छ। दर्ता किताब हुन्छ जुन चाहिँ दर्ता, अनि त्यहाँ नम्बर लेखेर छाप लगाएर छोड्ने होइन नि त। त्यो चिठी कार्यालयमा आइपुग्यो भने त्यसको रेकर्ड कार्यालयको एउटा किताबमा हुनुपर्छ, दर्ता किताब भन्दो रहेछ। कुन व्यक्ति अथवा कार्यालयले पठाएको हो, के विषयमा पठाएको, कुन मितिमा पठाएको होइन, र त्यो चिठीको चलानी नम्बर कति हो भन्ने कुरा पनि नर्मली दर्ता किताबमा लेख्ने गरिन्छ। म दर्ता किताबमा हुने कुराहरू यो दर्ता किताब मात्रै लेखेको छु मैले। दर्ता किताबमा हुने यो महल भन्छ है, अङ्ग्रेजीमा कोलुम भन्नलाई नेपालीमा महल भन्दो रहेछ, बिल्डिङलाई नि महलै भन्छ। के भने मैले, हामीले टेबलमा रो र कोलुम हुन्छ होइन, रो र कोलुम हुन्छ, कोलुमलाई के भन्दो रहेछ? महल भन्दो रहेछ। र दर्ता किताबमा के के कोलुम हुनुपर्छ? दर्ता नम्बर। अब यो धेरै कुरा हुन्छ, मुख्य कुराहरू मात्रै गर्छु ल। पत्रको मिति हुन्छ, पत्रको मिति हुन्छ, अनि पत्र सङ्ख्या चलानी नम्बर हुन्छ। पत्रमा उल्लेख पत्र सङ्ख्या, यो फर्स्ट भनेको पत्र सङ्ख्या र चलानी नम्बर हुन्छ। अनि पत्र, यो पत्रमा भएको मिति, यो चाहिँ पत्र कहिले प्राप्त भयो, पत्र प्राप्त भएको मिति हुन्छ। यसपछि के हुन्छ?
पत्र कसले पठाएको? मेरो आवाज सुनिरहेको छ नि होइन? पत्र पठाउने कार्यालय व्यक्ति पनि हुनसक्छ, पठाउने व्यक्ति वा कार्यालयको नाम, कार्यालयको त ठेगाना पनि हुन्छ, मैले नाम लेखेँ, र विषय पनि हुन्छ। ठिक छ। फर्मेट पनि देखाइदिँदा आजभोलि अनलाइनबाट तोक हाकिमका तोक लाउनुपर्छ, दर्ता गर्नु पनि गाह्रो पर्छ, नेपालको सिस्टम त्यस्तै छ होइन। मैले के अरे साथीले भन्नुभएको कुरो त ठिकै हो, मैले फोहोर चाहिँ दर्ता किताबको फोटो नै यता त यहाँ खिच्नु छैन भने फोटो खिचिराखेको थिएँ, तपाईँलाई देखाएको पनि जस्तो लाग्छ। अहिले मसँग फोटो छैन, अब अनलाइनबाट खोजेर देखाउँदा एकछिन मैले हार्ड डिस्क एक्सटर्नल हार्ड डिस्क देखाएन। एकैछिन ल, यहाँ दर्ताको केही छ कि छैन म देखाउन लागेको हो। दर्ता किताबकै फोटो छ भने देखाउँला, नभए अनलाइनबाट खोजेर पनि देखाउन केही छैन है। के अरे त्यो के भन्छ त्यसलाई, किताबै हो त्यो भने, किताब भनेको अब किताब भनेको के अरे छापेको किताब होइन कि होइन, रजिस्टर भनौँ न, रजिस्टर होइन, दर्ता रजिस्टर कपी भने जस्तै हो। दर्ता सम्भवतः यहाँ छैन जस्तो लाग्यो। दर्ता किताब कस्तो हुन्छ न यताबाटै देखाउँछु म अनलाइनबाट। ए दर्ता भने त देखियो, स्मार्ट इन्फोटेकको दर्ताको कुरा मात्रै रहेछ, स्मार्ट इन्फोटेकको दर्ताको कुरा रहेछ। यहाँ एउटा भेटियो, हेर्नु है ल, गोर्खापत्रमा एउटा भेटियो। नरेशजीले पनि पठाइहाल्नुभयो, ठिक छ। त्यहाँ हेर्नु त, त्यो स्लाइडमा चाहिँ मैले राखेको कि जस्तो पनि लागेको थियो, त्यो पनि बिर्सेँ। यहाँ हेर्नु त, यो दर्ता नम्बर यता, ए यता दर्ता नम्बर छ, यता मिति छ। यो मिति भनेको कार्यालयमा चिठी आएको मिति, यस पछाडि प्राप्त होइन, यो पत्रको मिति रहेछ। यता प्राप्त भएको पत्र सङ्ख्या, ए सरी होइन होइन, मैले उल्टो बोलिरहेको छु है। यो कार्यालयमा प्राप्त भएको मिति अनि पत्र सङ्ख्या, पत्रको मिति यहाँ छ। कसले पठाएको? कार्यालयको नाम है, ठिक छ है। अरू जो प्रमुख प्रशासकीय अधिकृतको अनि भुक्तानी पाऊँ भन्ने बारे रहेछ, यो छोडिदिनु न साथीहरू, यो विषयमा छ हुनुहुन्छ क्या फेरि है। हेर्नु त, विषय मेन कुरा अरू पनि छ, यहाँ कैफियतका कुरा अरू पनि छ, यो त्यति इम्पोर्टेन्ट कुरा भएन। मुख्य कुरा के रहेछ, दर्ता गरिसकेपछि दर्ता नम्बर हुनुपर्छ नि त। हो, मुख्य कुरा दर्ता नम्बर हो, दर्ता भएको मिति हो होइन, कहिले दर्ता भयो, कति नम्बरमा दर्ता भयो भन्ने कुरा एकदम तपाईँको चिठी सरकारी कार्यालयमा तपाईँले पठाउनु दिनुभएको चिठी हराउँछ। त्यो हराएपछि मेरो यो बेलामा दर्ता भएको यो दर्ता नम्बरको चिठी भनेर भन्यो भने अनि खोज्न सजिलो हुन्छ। यो चाहिँ पत्रमा भएको भयो है। सफ्टवेयरबाट गरिन्छ। मैले सडकमा छँदा मैले पनि गरेको होइन, यहाँ जिआइओएममा छ नि त, gioms.gov.np पहिला पनि मैले देखाएको, पहिला म आफैले युज गर्थेँ, त्यही भएर सबै चिठी पत्र थियो। अहिले चाहिँ म युज गर्दिनँ होइन, अहिले यहाँ चिठी पत्र पनि छैन है। ठिक छ, कुरो बुझियो। अनि हाम्रो साथीले पठाउनु भएको, अब तपाईँले एक्जाममा गर्ने किन चिटिक्क भएको फर्मेट यहाँ छ है। ठिक छ, हेर्नु त, एसेन्सियल भयो है। दर्ता नम्बर हुन्छ, दर्ता मिति हुन्छ, पत्रको पत्र सङ्ख्या, पत्र मिति हुन्छ, पठाउने व्यक्ति अथवा संस्थाको नाम हुन्छ, विषय हुन्छ, त्यो कसले बुझ्यो सही गर्यो भन्ने कुरा पनि हुने रहेछ है। त्यो अनिवार्य होइन, यता बुझिलिने पाठवाला त्यति अनिवार्य होइन, त्यो खासै मान्छेले युज गर्दैनन्। कुरो बुझियो। कार्यालयमा आउने चिठीहरूलाई के गर्नु पर्दो रहेछ? दर्ता गर्नु पर्दो रहेछ। र कार्यालयबाट बाहिर जाने चिठीलाई के गर्नुपर्छ? चलानी गर्नुपर्छ। चलानी मैले हिजो पनि भने कार्यालयबाट बाहिर चल्ने चिठीहरू भन्ने खोजेको हो नि त होइन। कार्यालयबाट बाहिर जाने चिठीहरू अथवा बाहिर पठाइएका होइन जाने चिठी पत्रहरूको अभिलेख राख्ने प्रक्रिया, ठिक छ। र यहाँ पनि त्यही हुने होला, मैले लेखिनँ होइन। चलानी किताबमा के हुन्छ? चलानी नम्बर हुन्छ होइन, अनि पत्रको मिति हुन्छ, पत्रको के अरे पत्र सङ्ख्या र चलानी नम्बर हुन्छ, कुन कार्यालयलाई पठाउने त्यो कार्यालयको के हुन्छ, नाम ठेगाना हुन्छ, त्यति नै हो है। त्यो पर यहाँ छुट्टै लेखिरहनु पर्दैन। चलानी दर्ता नम्बरको ठाउँमा के गर्नु सक्नुहुन्छ तपाईँले? चलानी नम्बर गर्नु सक्नुहुन्छ। हेर्न चाहनुहुन्छ भने मैले यो पनि ओरिजिनलै देखाउनु खोजेँ है त। देखिन्छ कि किन भेटायो कि हेर्नु भयो भनेको अर्कै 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 भेटिएछ, पख्नुहोस्। चलानी रजिस्टर भेट्यो बाह्रखरीमा, हेर्नु त, देखियो चलानी नम्बर, पत्रको सङ्ख्या, ए पत्र सङ्ख्या है, पत्रको सङ्ख्या नै पत्र सङ्ख्या, अनि पत्रको मिति भयो, पत्र पाउने कार्यालयको नाम ठेगाना विषय होइन, पत्रको सावधान पनि रहेछ, हिँडेर गयो कि गुडेर गयो कि गुडेर गयो होइन भनेको तपाईँले कार्यालयमा गएर पठाइयो कि होइन, कार्यालयको भनौँ न कार्यालय सहयोगलाई चिठी पठाउनु भएको हो कि हुलाकबाट पठाएको अथवा कुरियरबाट पठाएको, यो साधन भनेर चाहिँ माध्यम हुनुपर्ने हो होइन। कसैलाई चिठी बुझ्ने कसले लग्यो त्यो चिठी भन्ने कुरा यो पनि हो है। यो इम्पोर्टेन्ट कुरा यतिसम्म मात्रै हो। कतिसम्म? चलानी नम्बर, पत्र सङ्ख्या, मिति, पत्र पाउने कार्यालयको नाम र ठेगाना अनि विषय, यताको त्यति इम्पोर्टेन्ट छैन, ठिक छ। कैफियत भन्ने महल सबैमा हुन्छ है। ल, चलानी नम्बर कहिले पनि एउटा हुन पाए, चलानी नम्बर हुँदैन नि, एउटा कार्यालयले, कार्यालय पनि नभनौँ न होइन, शाखाले नै धेरै चिठीहरू पठाउँछ भने त शाखा अनुसार चलानी नम्बर हुनसक्छ होइन। शाखाले धेरै चिठी पठाउँछ भने शाखा अनुसारको के हुनसक्छ, चलानी नम्बर हुनसक्छ, तर चलानी नम्बर रिपिट हुँदैन, चलानी नम्बर रिपिट हुँदैन है। यो देखाउनु मिल्ने हो। मलाई कसले पठाउनु भएको? सुभाष कुमारजीले पठाउनु भएको रहेछ। यो अब यो त एक्सेलमा राखेको जस्तो छ होइन है, ठिकै छ। साथीले एक्सेलमा राखेर पठाउनु भयो, यसरी हुन्छ भन्ने कुरा। चलानी नम्बर मिति यही हो, ठ्याक्कै हेर्ने हो है। अब के के सम्बन्धित विषयमा होइन अलि डिटेल रहेछ, हाइपर लिङ्क रहेछ, कस्तो राम्रो क्या, हाइपर लिङ्क गरेर राख्नु भएको रहेछ होइन। ट्याक्क क्लिक गरेपछि चिठीमै पुग्ने क्या गजब छ। ल, सिस्टम जाने साथीले गर्नुहुन्छ यस्ता कुरा है। चलानीका कुरा मैले धेरै गरिनँ है। के गर्नुपर्छ भने यसैलाई लेख्ने है। चलानी किताबमा हुने कुराहरू यही हो। चलानी किताबमा हुने कुराहरू चलानी नम्बर, चलानी नम्बर, मिति, प्राप्त भएको मिति त राखिने भएन। अब पत्र पठाइने होइन, पत्र पठाइने अथवा पाउने भनौँ न, त्यति हो कार्यालयको नाम ठेगाना हुन्छ होइन, ठिक छ। यस पछाडि परिपत्र, सडक विभाग अन्तर्गत सङ्घीय सडक पर्यवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँ छ। सङ्घीय सडक पर्यवेक्षण तथा अनुगमन कार्यालय सुर्खेत 11 के होइन, मैले पनि बिर्सेँ छ होइन। यस्तो छ कुरो, कुरो कस्तो छ भने dor.gov.np मा चारवटा यो सङ्घीय सडक कार्यालय चारवटा छ जस्तो लाग्छ मलाई। हेर्नु है, सङ्घीय सुर्खेत रहेछ। सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँ छ, सडक विभाग अन्तर्गत है। एउटा यसरी पनि बुझौँ, अब यो कार्यालय अनुसार मन्त्रालय अनुसार फरक हुन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत एउटा सडक विभाग छ, एउटा रेल विभाग छ, अर्को पानीजहाज विभाग पनि यही होला, थाहा छैन मलाई। पानीजहाज विभाग छैन क्यारे, कार्यालय मात्रै होला है। रेल विभाग छ। पहिला पहिला यो यातायात कार्यालय, यातायात व्यवस्था विभाग थियो नि, एकान्त कुनामा लाइसेन्स बनाउने पनि यो अन्तर्गतै थियो। अहिले त्यो प्रदेश अन्तर्गत छ होइन। अरू कुन कुन विभाग छ मलाई थाहा छैन। ल, मलाई थाहा भएको एउटा सडक विभाग छ, एउटा रेल विभाग छ भनेर बुझ्नु होला। सडक विभाग अन्तर्गत यति कार्यालय छ। अनि म काम गरेको हो होइन, पोहोरसम्म मैले काम गरेको कार्यालय हो यो सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय अन्तर्गत विभिन्न कार्यालयहरू छ र अरू योजनाहरू भन्छ क्या, अरू योजनाहरू छ।
अब सडक विभागले यो चारवटा डिभिजन के भन्छ, चारवटा यो अनुगमन कार्यालयहरूमा चिठी पत्र पठाउनु पर्यो एउटै बेहोराको भने चारैवटालाई एउटै बेहोराको चिठी राखेर माथि पत्र पाउनेको नाम ठेगानामा सबैको राखेर पठाउँछ। यसलाई परिपत्र भन्छ। सङ्घीय सडक पर्यवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँलाई यस अन्तर्गतका डिभिजन कार्यालयहरूलाई केही कुरा अराउनु छ भन्नु छ एउटै बेहोरा टाइपको चिठी भने उसले के गर्छ, सबै कार्यालयको नाम लेख्छ र बेहोरा एउटै लेखेर पठाउँछ। त्यसलाई के भन्छ? परिपत्र भन्छ। परिपत्र भन्ने कुरा बुझ्नुभयो भन्ने मलाई लाग्छ। तैपनि म तपाईँलाई एउटा कुनै कुरा देखाइहाल्छु। ओरिजिनल पनि हेरिहाल्नु है त। ओरिजिनल भने मैले टाइप गरेँ, पठाएकै चिठीहरू हो। परिपत्र, ला परिपत्र भन्ने एउटै देखाउँदैन फेरि, यस्तो नि हुन्छ। जम्मा 11वटा एकैछिनलाई जम्मा 11वटा रहेछ नि त यहाँ। लेटर 80 81 11वटा मात्रै नहुनु पर्ने पाना धेरै हुनु पर्ने थियो। 81 82 हेर्नु है, परिपत्र हेर्नु त। सडक डिभिजन सरीकोटलाई पनि, काठमाडौँलाई पनि, ललितपुरलाई पनि, भक्तपुरलाई पनि, नुवाकोटलाई पनि, हेटौँडालाई पनि, भरतपुरलाई पनि, खाल्टेलाई पनि, ती सबैलाई। अनि यो विभिन्न योजना आयोजनालाई वर्षा लाग्यो है, वर्षाको बेलामा विभिन्न बाटोहरूमा अवरोध हुन सक्छ है, यस्तो बेलामा चाहिँ होइन निम्न कुरा विचार गर्नु हो भनेर सबैलाई एउटै बेहोराको चिठी लेखेको छ। यसलाई परिपत्र भन्छ। परिपत्र हुँदैमा विषय परिपत्र हुनुपर्छ भन्ने छैन। फेरि विषयमा परिपत्र लेख्यो भने त्यो परिपत्र हुने, नभए अनपत्र हुने होइन। विषय जेसुकै होस्, ए पदार्थमा लेखेको कुरालाई परिपत्र अलि भन्न मिल्दैन है। पदार्थ भन्ने अलग कुरा हो। फेरि परिपत्र भनेको सबैलाई त्यो उत्तिकै इम्पोर्टेन्स दिएर भन्ने हो नि त। परिपत्र भनेको सबैलाई उत्तिकै इम्पोर्टेन्स दिएर सबैलाई अराएको हो क्या। सडक डिभिजन काठमाडौँलाई चाहिँ यो चिठी लेखियो, सडक डिभिजन काठमाडौँलाई चाहिँ यो चिठी लेखियो, अनि तल गएर पदार्थमा अरू लेख्नुपर्छ अर्कै हो फेरि। ए काठमाडौँलाई मैले यो चिठी पठाएको छु है भने हो क्या, यो यिनीहरूलाई भने होइन। कुरा बुझ्नुहुन्छ? यहाँ माथि कि सडक डिभिजन काठमाडौँ भनेर लेखियो, यो कसलाई भनेको? सडक डिभिजन काठमाडौँलाई मात्रै भनेको हो, यिनीहरूलाई भने होइन। यिनीहरूलाई जानकारी मात्रै दिएको, यो जानकारीलाई परिपत्र भन्दैन है। यहाँ चाहिँ हेर्नु त के गर भन्दा सबै सडक डिभिजनहरूलाई योजना आयोजनाहरूलाई चिठी पठायो एउटै बेहोराको, अनि यसको जानकारी चाहिँ कसलाई दियो? महानिर्देशकज्यूमा दिएकै थिएन मेरो घर। ल कुरा बुझ्नुभयो? परिपत्र भनेको एउटा निकायले, निकाय भने के अरे निकाय भनेको कार्यालय, एउटा निकायले त्यो निकाय अन्तर्गतका, अन्तर्गत भनेको मातहतका पनि भन्छ है, त्यो अन्डरका सम्पूर्ण कार्यालयहरूलाई एउटै बेहोराको चिठी पठाउँछ भने त्यसलाई के भन्दो रहेछ? परिपत्र भन्दो रहेछ। माथिल्लो सरी निकायले आफ्ना मातहतका सम्पूर्ण निकायहरूमा निकायहरूका नाममा लेख्ने पत्र। कार्यालय के अरे परिपत्र किन लेखिन्छ? परिपत्र किन लेखिन्छ?
साथीले भन्नुभयो एउटा कुरा ठिक छ है, मातहत भनेको अन्डरका, अन्डर यसको मुनि हो क्या, मातहत भनेको मुनि, यो माथिल्लो निकायले मुनिका निकायलाई पठाउने हो नि त होइन। नेपालीमै भन्नुहुन्छ भने मुनिका अथवा अन्डरका मुनिका कार्यालयहरू, मन्त्रालयले विभागहरूलाई, विभागहरूले कार्यालयहरूलाई लेख्न सक्छ है, ठिक छ। र कार्यालयले कुनै निर्णय गरेको छ भने त्यो निर्णयको जानकारी गराउन, जस्तो गृह मन्त्रालयले मानौ एउटा कुनै निर्णय गर्यो, गृह मन्त्रालयले के निर्णय गर्यो भन्दा अबदेखि नागरिकता दिनको लागि होइन के अरे अनिवार्य रूपमा हुन त त्यो के छ मलाई थाहा छैन नागरिकता दिने ठाउँमा नागरिकता लिनको लागि बुवा र छोरा दुवै उपस्थित हुनुपर्नेछ भन्ने निर्णय गर्यो। कसले गर्यो? गृह मन्त्रालयले। अब त्यो गृह मन्त्रालयले यस्तो गर्नु है भनेर सबै जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयलाई जानकारी दिनुपर्छ भनेको कार्यालयले गरेको निर्णयको जानकारी गराउनको लागि पनि परिपत्र लेखिन्छ। कहिलेकाहीँ कानुनमा फेरबदल भयो होइन, यो गैर आवासीय नेपालीलाई पनि अब नागरिकता दिने भन्ने कुरा भयो, अथवा नागरिकता दिएको छ गैर आवासीय नेपालीलाई अबदेखि नागरिकता नदिने भन्ने निर्णय भयो भनेको भइराखे कानुनमा फेरबदल भयो, नीति नियममा फेरबदल भयो, त्यसको जानकारी दिनका लागि पनि परिपत्र लेखिन्छ। अर्को चाहिँ कुनै निर्देशन दिनका लागि क्या होइन, ल अघिको निर्देशन जस्तै होइन र अघि मैले तपाईँलाई देखाएको पत्र भनेको निर्देशन हो कि होइन? त्यस्तो गर्नुहुन्न नगर्नुहुन्न भनेको निर्देशन हो। यो पत्रमा के भनेको छ? बर्खामा यस्तो अवरोध बाँकी भएको कारणले यस्तो यस्तो गर्नुहुन्न भनेको छ नि त यहाँ। हो, यो भनेको के हो? निर्देशन दिया हो नि, यस्तो गर्नु, यस्तो गर्नु, यस्तो गर्नु भन्ने कुरा निर्देशन दिया हो। यसरी निर्देशन दिनको लागि पनि परिपत्र लेखिन्छ। र कहिलेकाहीँ कन्फ्युजन हटाउनको लागि होइन, कार्यालयले एउटा, मन्त्रालयले एउटा निर्णय गरेको थियो, कार्यालयले त्यो निर्णय के हो भन्ने कुरा नै बुझेको छैन भने त्यो विषयमा स्पष्ट पार्नको लागि पनि परिपत्र लेखिन्छ। कार्यालयले गरेको निर्णयको जानकारी गराउन आउनु न, यसलाई कसरी लेखौँ भन्दा म यसरी लेख्छु ल, परिपत्रको उद्देश्य है, परिपत्रको उद्देश्य गराउने। अर्को के हुनसक्छ? कुनै नीतिमा परिवर्तन भएको छ भने सोको जानकारी गराउने। यसपछि कुनै विषयमा होइन ठिकै छ, निर्देशन, निर्णय होइन, निर्देशन दिने। अर्को दुविधा उत्पन्न भएको अथवा दुविधा, डाउट है, दुविधा भएको अथवा अस्पष्ट विषयको सन्दर्भमा के गर्ने? स्पष्ट पार्ने। ठिक छ। 15वटा मेसेज आइरहेको रहेछ।
चिठी लेख्न मिल्छ होइन, अर्को नयाँ जानकारीसम्म गराउन मिल्छ है। ब्रान्चहरूलाई भन्दा नि हुन्छ, ब्रान्चहरूलाई भन्दा हुन्छ। मातहत भनेको शाखा मात्रै होइन नि त, मन्त्रालयको शाखा भन्ने हुन्छ हुँदैन नि त होइन, शाखा मात्रै पनि नि त भनौँ होइन। अब प्राइभेटमा चाहिँ हेड अफिसले ब्रान्च अफिसहरूलाई नै पठाउने हो। प्राइभेटमा चाहिँ प्राइभेट सेक्टरका कुरा गर्ने हो भने हेड अफिस हुन्छ, हेड अफिस अन्तर्गत ब्रान्च अफिसहरू हुन्छ। तर सरकारको चाहिँ हेड अफिस भन्ने हुँदैन नि त, मन्त्रालय हुन्छ, मन्त्रालय अन्तर्गत विभाग हुन्छ होइन, विभाग अन्तर्गत कार्यालय हुन्छ। यो पनि काठमाडौँमै छ मन्त्रालय पनि, विभाग पनि काठमाडौँमै छ, कार्यालय पनि काठमाडौँमै हुनसक्छ होइन। यसलाई ब्रान्च भन्दैन, शाखा भन्नु मिल्दैन है। ठिक छ। ल, सरकारीमा ब्रान्च समान स्तरमा पनि हुँदैन। परिपत्र भनेको समान स्तरमा पनि हुँदैन। परिपत्र भनेको माथिल्लो तहले तल्लो तहको निकाल्दा नै पठाउने हो। अनि सङ्घ सरकारले प्रदेश सरकारलाई परिपत्र पठाउनु मिल्छ, त्यो समान स्तर होइन। सङ्घ अन्तर्गत प्रदेश हुन्छ, प्रदेश अन्तर्गत स्थानीय हुन्छ है। फेरि सङ्घ र प्रदेश सरकारै हो, तर त्यो समान तह होइन। सङ्घ भने सबभन्दा माथिल्लो तह हो, त्यस पछाडि प्रदेश हो, त्यस पछाडि स्थानीय तह हो। प्रदेश सबै प्रदेशमा सङ्घले कुनै कानुन कार्यान्वयन गराउन पाउँछ। सङ्घले नयाँ कानुन ल्याएर सबै प्रदेशमा यो कानुन चाहिँ अनिवार्य पालना गराउनु है भनेर परिपत्र लेख्न पाइन्छ है। ठिक छ। परिपत्रका प्रकारहरू एउटा के हुँदो रहेछ भन्दा परिपत्रका प्रकार हुन्छ। फेरि प्रकार भनेको फेरि तलबाट माथि, माथिबाट तल होइन। परिपत्रका प्रकार भनेको एउटा सिधै पठाइएको परिपत्र होइन, सिधै पठाइएको पत्र मात्र लेखेको छु परिपत्र, अर्को घुमाएर पठाएको होइन है। अर्को चाहिँ तह तह हुँदै, यो भने के भन्ने म बुझ्दैछु, हुँदै पठाइएको परिपत्र। अब हेरौँ, साथीहरूको म्यासेजको थुप्रो लाइनै रहेछ। लास्टको के हो? लास्टको दुविधा भने डाउट, डाउट। अस्पष्ट भनेको के भन्छ? अनक्लियर। यो त बुझिहाल्नुहुन्छ। स्पष्ट भनेको क्लियर पार्ने है। ठिक छ। यति बुझ्नुभयो? ठिक छ। यो क्वेसनलाई बेस मानेर चाहिँ परिभाषा नबनाउनु होला है। क्वेसनलाई बेस मानेर परिभाषा नबनाइदिनु होला है। निर्देशन मात्रै हुँदैन है साथीहरू। हो, समस्या यही हुने हो क्या। सब्जेक्टिभ पढ्दा अब्जेक्टिभलाई हेल्प हुन्छ, अब्जेक्टिभ पढेर सब्जेक्टिभलाई हेल्प हुँदैन। एकजना साथीले यो पठाउनु भयो, स्मार्टको वेबसाइटमा छ यो होइन। केन्द्रीय निकाय वा मन्त्रालयले स्पष्टता पनि भनेको छ न त होइन, स्पष्ट पार्न यो पनि भनेको छ। या निर्देशनात्मक मात्रै पनि हुँदैन, जानकारी मात्रै दिएको पनि हुनसक्छ है। ठिक छ। त्यो कारणले एमसिक्यूको आधारमा थ्योरी नबनाउनु होला है, सब्जेक्टिभ नबनाउनु होला भन्ने विनम्र आग्रह गर्छु। एमसिक्यूले सबै पक्षलाई समेटेको हुँदैन। यहाँ इङ्ग्लिस नआएर नाप्छ साथीले। पहिले नेपाली देख्ने बित्तिकै झ्याउ लाग्थ्यो, आजभोलि पानी परेको हुनाले रमाइलो लागिराखेको छ। कार्यालय व्यवस्थापन र जिके त नेपालीमै आउँछ होइन। अब यो भनेको के भने कुरा बुझौँ ल, अब एक्स्ट्रा कुरामा नआउनु भयो। तपाईँले यो बनाउनु पर्दैन, मैले यस्तो बनाइदिएँ, तपाईँ पनि नबनाउनु है। मैले यो बुझ्नको लागि मात्रै बनाउनु लाग्यो है एउटा यो हाइरार्की भन्छ। सबभन्दा माथि के छ? अघिकै कुरा लियौँ कि अर्को कुरा लियौँ? गृह मन्त्रालय। ल, गृह मन्त्रालय छ। अझ गृह मन्त्रालयभन्दा माथि नेपाल सरकार छ है। है, यो गृह मन्त्रालय अन्तर्गत के छ? गृह मन्त्रालय अन्तर्गत जिल्ला प्रशासन, प्रशासन भयो, प्रशासन कार्यालयहरू छ। गृह मन्त्रालय अन्तर्गत के छ? कारागार व्यवस्थापन विभाग छ। अरू के के छ मलाई थाहा छैन, मलाई सम्झाउनु है। गृह मन्त्रालय अन्तर्गत अर्को विभाग भन्नु त, एकछिन एड सेभ गरेर आफ्टर गरेँ। गृह मन्त्रालय अन्तर्गत के छ? अर्को के छ? साथीले के चिठी पठाउनु मलाई फेरि? शिक्षकको मासिक तलब। कहिलेकाहीँ झ्याउ लागेर यस्तो गर्छ क्या, झ्याउ कस्तो राम्रो। कहिलेकाहीँ झ्याउ लागेर मात्रै होइन, सबै नगरपालिकाको नाम लेखेर साध्य हुन्छ हुँदैन नि।
हेर्नु त, सबै गाउँपालिका सबै नगरपालिकाको नाम लेखेर साध्य हुन्छ? हुँदैन। त्यही भएर गाउँपालिका सबै, नगरपालिका सबै, होइन, यस्तो लेख्ने पनि चलन छ। यो परिपत्र हो है। ल परिपत्र, यो परिचय पत्र पनि अहिले अन्तर्गत छ है। परिचय पत्र व्यवस्थापन विभाग के भन्छ थाहा छैन है, म यो मिला होइन है, यो विभाग के हो छोड्ने, एउटा परिचय पत्रको छ। अब हेर्ने, कारागार व्यवस्थापन विभाग अन्तर्गत विभिन्न कारागार कार्यालयहरू छन् होइन। कारागार कार्यालय काठमाडौँ होला, कारागार कार्यालय के अरे काठमाडौँमै धेरैवटा छ। कारागार कार्यालय के अरे चितवन होला, कारागार कार्यालय पोखरा होला, कारागार कार्यालय कता कता होला होइन। विभिन्न कारागार कार्यालयहरू छन् हो, धेरैवटा कारागार कार्यालयहरू छन्, ठिक छ। त्यसै गरी जिल्ला प्रशासन कार्यालय अन्तर्गत के छ? इलाका प्रशासन कार्यालयहरू छ हो, इलाका प्रशासन कार्यालयहरू छ है। अर्को इलाका अर्को पनि होला, अर्को जिल्लामा, एउटै जिल्लामा धेरैवटा इलाका प्रशासन कार्यालय होला हो। ए पञ्जीकरण विभाग भन्छ सर्व अदालत होइन नि, गृह मन्त्रालय अन्तर्गत अदालत होइन है, अदालत छुट्टै हो, सर्वोच्च अदालत। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग। धन्यवाद। त अब हेर्नु है, गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयलाई पनि पठायो, कारागार व्यवस्थापन कार्यालयलाई नि पठायो, पञ्जीकरण विभागलाई नि पठायो, इलाकालाई नि पठायो, कारागार कार्यालयलाई नि पठायो, सबैलाई पठायो। गृह मन्त्रालयले सबैलाई पठायो अथवा गृह मन्त्रालयले विभिन्न इलाका प्रशासन कार्यालयहरूलाई सिधै पठायो अनि यसको पदार्थ चाहिँ जिल्ला प्रशासन कार्यालयलाई दियो। यो भनेको सिधै पठाइएको परिपत्र भने, यो सिधै पठाइएको भनेको माथिल्लो कार्यालयले सम्बन्धित कार्यालयलाई सिधै पठाएको पत्र अथवा परिपत्रलाई सिधै पठाइएको परिपत्र भन्दो रहेछ। अब हेर्नु है, घरमा बुवा हुनुहुन्छ, घरमा बुवा घर मुली अनि आमा हुनुहुन्छ, अनि छोराछोरी छ, एउटा ल जेठो छोरा अथवा जेठी छोरी छ होइन, अर्को कान्छो छोरा अथवा कान्छी छोरी छ। अब हेर्नु ल, मानौ यो कान्छो छोरो अथवा कान्छी छोरी बरालिएर हिँडी अथवा नहिँडे, बुवालाई थाहा भयो, बुवाले के भन्छ आमालाई, तेरो छोरो कान्छो छोरो अथवा कान्छी छोरी चाहिँ बराली हिँडेको छ, त्यसलाई चाहिँ ठिक पारे, त्यसलाई सम्झाए, नभए गतिलो हुँदैन। आमाले के भन्छ जेठो छोरो अथवा छोरीलाई, हेर तेरो भाइ अथवा बहिनी बरालेर हिँडेछ, यसलाई बरालेर नहिँड्नु भन्ने सम्झा, नभए तेरो बाउले ठिक पार्छ। हेर्नु त, उसले उसलाई, उसले उसलाई, उसले उसलाई, तह, यो चाहिँ तह तह हो क्या होइन। सिधै बाउले जो छोरो हो उसैलाई सिधै भन्यो, ए केटो तँ बरालेर हिँडिरहेको छस्, यो बरालेर हिँड्ने उमेर होइन, रुका स्मार्टमा गएर कम्प्युटर पढ भन्यो बुवाले छोरोलाई भने, यो चाहिँ सिधै आएको आदेश हो नि। तह तह हुँदै पठाउने कि सिधै पठाउने भन्ने कुरा हो क्या। यहाँ पनि त्यही हो। गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयलाई लेख्यो, जिल्ला प्रशासन कार्यालयले इलाका र इलाका कार्यालयहरूलाई लेख्यो, गृह मन्त्रालयले कारागार व्यवस्थापन विभागलाई लेख्यो, कारागार व्यवस्थापन विभागले कारागार कार्यालयहरू लेख्यो। यो तह तह हुँदै आएको परिपत्र भयो होइन। जोसँग सम्बन्धित छ सिधै त्यही कार्यालयलाई माथिल्लो कार्यालयले लेख्छ भने त्यसलाई तह के अरे सिधै आएको परिपत्र भन्दो रहेछ। ठिक छ। कस्तो राम्रो कुरा भयो। बराली भनेको ला, बराली भनेको के? अन्जना बराइली छ नि अहिले हिरोइन। आमाले अब मेरो मात्रै हो र तिम्रो पनि छोरो भन्नुहुन्छ अरे। दाजुले आफ्नो अनुभव सुनाइराख्नु भएको छ। बरालिने भन्छ क्या, यो शब्द, यस्ता नेपाली शब्द अलि याद हुनुपर्छ क्या। बरालिने, बरालिएर हिँड्ने भन्छ नि होइन, काम नपाइकन लखर लखर हिँड्ने, साथीले जता बोलाए उतै जाने, त्यस्तालाई बरालिएर हिँडेको भन्छ है। ल ठिक छ, कुरो बुझ्नुभयो। यही कुरा मनमा राख्नु होला। बुवाले सिधै छोरालाई भन्छ भने सिधै भयो, होइन, पहिला आमालाई भन्छ, अनि आमाले जेठो छोरालाई भन्छ, अनि कान्छो छोरालाई भन्छ भने त्यो तह तह हुँदै आएको भयो है। कार्यालयमा नि त्यही हो। यो कुरा अब तपाईँले बिर्सनुहुन्न अब भन्ने लाग्छ मलाई। हामी 8:42 छौँ। आज अलिकति धेरै पढ्थ्यौँ के बिग्रिन्छ र हाम्रो। अर्को छ तोक आदेश। अघि नै साथीले कुरा गर्नुभएको थियो क्या, कार्यालयमा बाहिरबाट चिठी आयो मानौ, कार्यालयमा म निवेदन बोकेर गएँ, कार्यालयमा के भन्छ, यसलाई दर्ता गराउनु भन्छ। अनि दर्ता गराउनुभन्दा अगाडि के भन्छ थाहा छ? होइन, यो त हाकिम साहबलाई पहिला देखाउनु त, हाकिम साहबले तोक लगाइदियो भने दर्ता गर्ने, त्यसपछि मात्रै दर्ता गर्ने भन्छ क्या है। सुन्नु है, यस्तो चाहिँ कस्तो हो भने अलिकति फरक कुरा हो क्या। यो तोक आदेशपछि मात्रै दर्ता गर्नुपर्छ भन्ने पनि हुँदैन। कतिपय कुराहरू चाहिँ कतिपय सन्दर्भमा दर्ता गरिसकेर हाकिमलाई देखाउने भन्ने पनि हुन्छ। कतिपय सम्बन्धमा कार्यालयमा आएको चिठी पहिला हाकिमलाई देखाउने यो होइन, त्यो ठिक छ भने दर्ता गर्ने, नभए नगर्ने भन्ने पनि हुन्छ। त्यसलाई छोडिदिउँ। कार्यालयमा चिठी आयो, यो चिठी हाकिमलाई देखाइयो, हाकिमले ल यो चिठीमा यस्तो भने रहेछ है, यस्तो काम गर्नु है भनेर प्रशासन भनेर लेखिदिन्छ क्या। प्रशासन भनेको यो प्रशासनलाई दिनु भने हो, अथवा लेखा शाखा भनेर लेखिदिन्छ। त्यो भनेको लेखा शाखाले यो चिठी हेर्नु है भने हो। हाकिमले कुनै कार्यालयलाई, कार्यालय भन्नु आयो सरी, कार्य के भन्छ, कुनै पनि शाखालाई अथवा कुनै पनि कर्मचारीलाई तोकिदियो चिठीमा केही काम गर्नका लागि भने त्यसलाई के भन्दो रहेछ, त्यसलाई के भन्दो रहेछ, तोक आदेश भन्दो रहेछ है। कुनै काम गर्नुको लागि तोकेको कुरा क्या, बुझिराख्नु भएको छ। कार्यालयमा आएका चिठीमा के काम गर्ने अथवा के काम नगर्ने भनेर कार्यालय प्रमुखले तोकिदिएको कुरोलाई तोक आदेश भन्दो रहेछ। अब यहाँ हेर्नु, हेभी इक्विपमेन्ट डिभिजन हेटौडा मकवानपुरले कसलाई चिठी पठायो? सडक डिभिजन हेटौडालाई चिठी पठायो। सडक डिभिजन हेटौडालाई चिठी पठायो है। कसले? हेभी इक्विपमेन्ट डिभिजनले सडक डिभिजनलाई चिठी पठायो। उसले पदार्थ हामीलाई दिया होला, त्यही भएर यो मुखा आयो। अनि यहाँ के लेखा छ हेर्नु है, के लेखा छ? ला के पनि लेखा रहेन त रे, फेरि कस्तो भन्नु न, कस्तो नलेखा कुरा मात्रै रहेछ यार। हेर्नु त यहाँ त सिधै दर्ता गर्ने गरेको छ हाम्रोमा, त्यसपछि मात्रै तोक लाउने गरेको रहेछ है। तोक आदेश देखाइहाल्नु भने देखिँदैन, के गर्नु हुँदैन। गुनासो आइसक्यो यहाँ, गुनासो पनि सिधै आएको छ है। यसो गरौँ, पठाएको चिठी गर्दा होइन, म चलानी गरेको कुनै चिठी हेर्छु है त। चलानी गरेको कुनै चिठीमा गुनासो सम्बन्धी अब हेर्नु है, यहाँ देख्नुभयो, हाम्रो कार्यालयमा हाकिमजी हुनुहुन्थ्यो, शङ्करजी होइन, इन्जिनियर साहब। चिठी हामी कहाँ आयो, चिठी हामी कहाँ आयो, चिठी हाकिम त्यहाँ हाम्रो हाकिम साहबमा पुग्यो होइन, कार्यालय प्रमुख कार्यालय प्रमुखले ल इन्जिनियरजी सडक डिभिजन काठमाडौँमा पत्राचार गरी जानकारी गराउनु है भनेर लेखिदियो। यसलाई तोक आदेश भन्छ क्या। चिठीका सम्बन्धमा कार्यालयमा आएका चिठीका सम्बन्धमा कुनै काम गर्न वा नगर्न भन्छ क्या। कुनै काम गर्न वा नगर्न दिएको आदेशलाई के भन्दो रहेछ? तोक आदेश भन्दो रहेछ। तर गर्नु वा नगर्नु भन्नु कार्यालयमा यसरी नगर्छ भन्दै भन्दैन, यो गर्नको लागि यो गर्न नगर्नु भन्ने कुरा पछि निर्णयमा पर्छ हामी है। कार्यालयमा प्राप्त भएका पत्रका सम्बन्धमा के गर्ने भनी अधिकार प्राप्त अधिकारी है, अधिकार प्राप्त अधिकारी, अधिकारी भने थर होइन, अथोराइज पर्सन भनेको, यो भनेको नर्मली कार्यालय प्रमुख हुन्छ होइन, कहीँ कहीँ शाखा प्रमुख पनि हुन्छ। प्रमुखले यो लेखिदिएको, लिखित रूपमा पाइ भने मुखले भने हुँदैन होइन, लिखित रूपमा दिने आदेश वा निर्देशनलाई के भन्दो रहेछ? तोक आदेश भन्दो रहेछ। ओ आका लेख्छ क्या, अनि आका भने आवश्यक कारवाही भनेको है। साथीहरूसँग पत्रको थुप्रो छ, पठापटै हुनुहुन्छ मलाई। नागरिकता बनाउन तोके लाउनु पर्छ भन्ने कुरा भयो। सेवाग्राहीले आवेदन दिएको चिठीमा पनि हुन्छ, हुन्छ। हाकिमलाई साइन गरेर ल्याउनु भन्छ, दर्ताका मान्छेहरू यति च्याठे हुन्छ नि, हाकिमलाई साइन गरेर ल्याउनु भन्छ क्या। अझ व्यक्तिले व्यक्ति गयो भने होइन, सेवाग्राही गयो भने सिधै हाकिमकहाँ जानु अनि आउनु। सामान्य प्रशासन मन्त्रालयमा तपाईँ सरुवाका लागि निवेदन दिन जाँदा त पहिला हाकिमको तोक लाएर आउनु भन्छ क्या। हाकिमले ल, हाकिमले के गर्ने भन्दैन क्या, गर्ने कि नगर्ने केही पनि भन्दैन। त्यही हो, साथीले भने त आका लेखेर पठाइदिन्छ। आवश्यक कारवाही भन्छ, त्यो गर्ने भने कि नगर्ने भने थाहा छैन है। के परिपत्र सकियो हामीले यो यिनीहरू के भयो, यसो परिभाषाहरू मात्रै चाहिने होला है। परिपत्र भने के हो, किन लेखिन्छ, अब यो पनि सकियो। तोकादेश पनि सकियो। तोकादेश भने के हो, किन गरिन्छ, यसैमा सकेन, सकियो है। अर्को टिप्पणी भन्ने हुन्छ। यिनीहरू सबै परिभाषा मात्रै पढ्ने, हामीले धेरै कुरा पढ्नु आवश्यक छैन। तपाईँलाई अलिक डिटेलमा, जस्तो टिप्पणीको कुरा अलिक डिटेलमा पढ्नु छ भने अरू त छैन होला, त्यो स्लाइडमा चाहिँ छ, तर त्यो आवश्यक छैन है त। टिप्पणी पनि म देखाउँला। टिप्पणी भने के, मैले बोल्दा बोल्दै साथीहरूले कमेन्ट गर्नुभयो, त्यसलाई पनि टिप्पणी भन्छ, कमेन्टलाई पनि टिप्पणी भन्छ क्या। मैले पढाइराखेको बेलामा साथीले बुझ्नु भएन, सर मैले यो बुझिनँ भन्न पाइयो नि त, त्यसलाई के भन्दो रहेछ, त्यसलाई पनि टिप्पणी भन्छ। ठिक छ, म टिप्पणीमा मात्रै टुङ्ग्याउँछु आज है। ठिक छ, टिप्पणी कार्यालयमा टिप्पणी भनेको के हो भने, जस्तो कार्यालयमा कर्मचारीको अभाव भयो, कार्यालयमा कर्मचारीको अभाव भयो, एउटा कम्प्युटर अपरेटरको दरबन्दी थप्नुपर्ने भयो, कार्यालयले दुईवटा कम्प्युटर अपरेटर चाहियो भनेर त्यत्तिकै थप्न पाउँदैन, तलब दिनु पर्यो होइन। तलब दिने कसले रे? अर्थ मन्त्रालयले सहमति दिनु पर्यो। अनि त्यहाँको अधिकृत स्तरको कर्मचारीले सामान्यतया वडाहरूमा खरदार नास्रीले पनि टिप्पणी उठाउँछन् है, टिप्पणी उठाउने भन्छ ल। टिप्पणी सुरु गर्ने लेख्नेलाई टिप्पणी उठाउने भन्छ। कार्यालयको अधिकृत स्तरको कर्मचारीले के लेख्यो, महोदय श्रीमान, हाम्रो कार्यालयमा कामको चाप साह्रै बढी भएकोले गर्दा एकजना कम्प्युटर अपरेटर नभई भएन। यो कम्प्युटर अपरेटर राख्नुको लागि कति होइन खर्च चाहिने हो अथवा यो राख्न सकिने हो कि होइन, त्यसका लागि अर्थ मन्त्रालयमा प्रस्ताव पठाउनका लागि पेश गर्दछु भनेर लेख्छ। अनि अधिकृतले माथिल्लो तहकोलाई पठाउँछ, माथिल्लो तहको कर्मचारीले पढ्यो, ए चाहिँदैन कम्प्युटर अपरेटर भनेर उसले आवश्यक छैन भनेर लेखिदियो होइन, हो किन? त्यो माथिल्लो तहको कर्मचारीले यो त आवश्यक छ भन्नेलाई उसलाई मानौ अधिकृतले उपसचिवलाई पठाएको छ भने उपसचिवले के गर्छ त त्यसमा? तपाईँ होइन यहाँ टिप्पणीमा उल्लेख भए बमोजिम कम्प्युटर अपरेटरको दरबन्दी अति नै आवश्यक परेकोले होइन कम्प्युटर अपरेटरको दरबन्दी थप्ने प्रयोजनका लागि अर्थ मन्त्रालयसँग के अरे प्रस्ताव पेश गर्न सहमत छु अथवा फेरि उसले पनि माथि पठाउँछ भने पेश गरेको छु भनेर माथि पठाउँछ सहसचिवका, सहसचिवले विभागमा पठाउला, विभागले मन्त्रालयमा पठाउला। भनिसकेपछि हेर्नु त तल्लो तहबाट माथिल्लो, माथिल्लो तहबाट माथिल्लो तह हुँदै जाने के रहेछ, टिप्पणी रहेछ। माथिल्लो तहबाट तल्लो तहमा जाने के रहेछ, परिपत्र रहेछ। मैले तपाईँलाई देखाउनु मिल्ने टिप्पणी कुनै एउटा देखाउने कोसिस गर्नेछु है, देखाउने कोसिस गर्नेछु। अब हेर्नु, जनकपुरको ढल्केबारमा यस्तो हुन्छ, कस्तो भन्दा यस्तो एक विषय छ श्रीमान, यो चाहिँ अब यो नर्मल्ली टिप्पणी प्याड चाहिँ रेडिमेड हुन्छ, यो चाहिँ कम्प्युटरमा लेखेको भयो। प्रस्तुत विषयमा यस्तो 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 भएकोले होइन निर्णय हुनका लागि पेश गर्दछु है। के निर्णय हुन? 6 लेनको रेलिङ हटाउनका लागि भन्नु क्या, 6 लेनको सडकको रेलिङ हटाउनका लागि निवेदन आएकोले सो सम्बन्धमा आवश्यक निर्देशन हुन पेश गर्दछु भन्नु। कसले? इन्जिनियर विवेक कुमार झाले लेख्नुभयो। कसलाई लेख्नुभयो भन्दा माथि श्रीमान भनिरहेछ माथिल्लो तहलाई, माथिल्लो तहको दीपक कुमार झाले पढ्नुभयो। दीपक कुमार झाले पढिसकेपछि उहाँले साइन गर्नु मात्रै भयो कि जस्तो लाग्यो। दीपक कुमार झाले केही पनि गर्नु भएन, साइन मात्रै गर्नुभयो। त्यसपछि सडक डिभिजन जनकपुर, ए सडक डिभिजन जनकपुरमा लेखिदिनु भएको छ उहाँले, कता कताको मलाई थाहा भएन।
यसो यसो यस्तो फेरि रायसहित फाइल। ए अँ, यो क्लियर भएन छ क्या, यो टिप्पणी क्लियर भएन, पुनः स्पष्ट पारेर पेस गर्नुहुन्न भन्नु कि अब फिर्ता गयो यो टिप्पणी, यो टिप्पणी क्लियर नभएकोले फिर्ता गयो। अब अर्को टिप्पणी कुनै छ हेर, टिप्पणी फाइल भन्छ ल, रेकर्ड फाइल जस्तै यो चाहिँ रेकर्ड फाइल जस्तै टिप्पणी फाइल भन्ने हुन्छ है। रेकर्ड फाइलमा चाहिँ कुन कहाँ हुन्छ, यतापट्टि मात्रै हुन्छ, टिप्पणी फाइलमा यता पनि हुन्छ, कागज टिप्पणी राख्ने ठाउँ यो हो है। अनि तल टिप्पणी हेरौँ है त, यो रहेछ, यस्तो हुन्छ टिप्पणी प्याड भने यस्तो हुन्छ, कार्यालयको नाम यो, विषय, टिप्पणी र आदेश, पाना नम्बर हुँदो रहेछ। अनि पेस गर्ने हो क्या, टिप्पणी भनेको पेस गर्ने हो, पेस गर्ने भनेको तल्लो तहको निकायले माथिल्लो तहको निकाय। शङ्कर खनाल इन्जिनियर साहबले टिप्पणी लेख्नुभयो, पेस गर्नुभयो, अनि माथिल्लो ले कसलाई लेखा शाखासँग राय माग गर्नुभयो, अनि लेखा शाखाको म्यामले लेख्नुभयो कि कसले लेख्नुभयो रहेछ, हेर्नु त लेखा शाखाको हाम्रो वर्षा म्याम, लेखापाल म्यामले यस्तो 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 भएर व्यवस्थापन हुन सक्ने भयो, लेखाले हुन्छ भनेपछि हाकिम साहबले पनि हुन्छ भनिदिनु भयो, सकियो। सकिसकेपछि ल अपडेट गर्नु है भनेर फेरि शङ्करजीले, हो कि शङ्करजीलाई लेखिदियो, होइन शङ्करजीलाई लेखेर रहेछ, ल अपडेट गर्नु है भनेर। हेर्नु त कुरा बुझ्नु हो, गजब छ है, सरकारी काम भन्दा यस्तै हो। टिप्पणी र म परिभाषा मात्रै लेखेर टुङ्ग्याउँछु ल आज है। टिप्पणी भनेको कार्यालयमा कुनै पनि कुराको समस्या, जस्तो यो भाषा अलिक मिलेन है, कुनै पनि समस्याको समाधान गर्नका लागि अधिकार प्राप्त अधिकारीद्वारा निर्णय गराउने प्रक्रिया, अधिकार प्राप्त अधिकारीद्वारा निर्णय गराउने प्रक्रिया। यो एउटा नलेखी नहुने कुरा, यो तल्लो तहबाट माथिल्लो तह, तल्लो तह वा निकायबाट माथिल्लो तह वा निकायमा पेस हुन्छ, ठिक छ। निर्णयार्थ पेस गरेकोमा भनेको निर्णयका लागि भनेको है, निर्णयार्थ पेस गर्दछु भनेको निर्णयका लागि भनेको हो, ठिक छ। निर्णयार्थ पेस गर्दछु, यहाँ धेरै साथीहरूले सोध्नु भएको रहेछ, हस्ताक्षर गर्ने सबैले लेखिनै पर्छ भन्ने छैन, हुन्छ भन्न त लेख्दै सकिहाल्यो नि होइन। ल यो अभिलेखसँग भोलि यो एउटा च्याप्टरलाई सकाउनु पर्ने भएको कारण त्यो भोलिका लागि पनि डाइट चाहिहाल्यो, त्यही भएर मैले टिप्पणीको महत्त्वलाई भोलिको लागि छोडेँ।